आयो। हुन्छ, प्रभुलाई महिमा होस्। तपाईँहरूको बिचमा हुन पाउँदा एकदमै आनन्दित छु। विशेष हाम्रो आदरणीय पास्टर बुवा अनि टिमलाई धन्यवाद, यसरी यो अवसर दिनुभयो। यो अवसरको लागि हृदयदेखि धन्यवाद। वचन फ्याटाइदिइहाल्नु सबैलाई सजिलो छैन। अहिलेको समयमा पास्टरहरू एकदमै आत्तिएको स्थिति छ आजभोलि। तपाईँले बुझ्नु भएको छ छैन होइन? चर्चको पास्टरहरू एकदमै आजभोलि आत्तिएको स्थितिमा हुनुहुन्छ। कतिखेर कसले के आएर बङ्गै पारिदिने हो है। स्थिति अहिले अलि गम्भीर छ। अनि यो तपाईँहरू चाहिँ ढुक्कै बस्नुहोस्। मेरो अब नेपालमा हो, यहाँ मलाई केही गर्नु छैन त्यति साह्रो होइन। वचन बोल्ने मौका पाएँ। प्रभुको वचन नै हामी सुन्नेछौँ। उहाँको वचन नै जीवित छ, क्रियाशील छ। हरेक परिस्थितिमा, हरेक समय, हरेक मानिससँग परमेश्वरको वचन चाहिँ बोल्न सक्छ। अनि परमेश्वरको वचनले नै हामीलाई यहाँसम्म डोर्याएको छ। उहाँको वचन नहुनु हो भने तपाईँ अनि म आज ज्योतिको प्रकाश हामीले पाउँदैनथ्यौँ। तर उहाँको वचन उहाँ हामीलाई दिनुभएको छ र उहाँको वचन हुन्छ, thank you. उहाँको वचनको शक्तिमा उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनु भएको छ, हामीलाई सत्यतामा डोर्याउनु भएको छ। त्यति मात्र होइन, उहाँको वचनले हाम्रो परिस्थितिहरूमा हामीसँग बोल्नुभयो। हाम्रो परिस्थितिहरूमा उहाँको वचनद्वारा हामीलाई सान्त्वना दिनुभयो, हामीलाई सल्लाह दिनुभयो। यो वचन साह्रै मिठो छ, परमेश्वरको वचन है। अनि यो वचनसँग प्रेममा फस्नु आज मण्डलीको सबैभन्दा ठुलो जिम्मेवारी हो। परमेश्वरको वचनलाई माया गर्न सिक्यो मण्डलीले भने चाहिँ यसको फिडब्याक चाहिँ निकै आयो अघिको भन्दा। परमेश्वरको वचनलाई माया गर्न सक्यौँ भने तपाईँ अनि म कहिले भोको रहने छैनौँ। आमेन। अब यहाँ धेरै कुराको भोकहरू हुन्छ, मानिसलाई धेरै कुराको प्यास हुन्छ। अनि परमेश्वरको वचन सेवन गर्न, परमेश्वरको वचनबाट उगाएर खाने आदत या बानी मानिसलाई लागेको छ र उसले सिकेको छ भने ऊ फेरि तिर्खाउनु भोकाउनु पर्दैन पनि कुनै पनि कुराको लागि। हालेलुया। अनि यो वचनलाई माया गर्न सिक्नुपर्ने हुन्छ आज ख्रीष्टको मण्डलीले। कतिजनालाई पढ्ने बानी छ परमेश्वरको वचन? मलाई त थाहा छैन, परमेश्वर जान्नुहुन्छ होइन? परमेश्वरलाई थाहा छ, परमेश्वर जान्नुहुन्छ। परमेश्वरलाई माया गर्छु भन्ने मान्छेले परमेश्वरको वचनलाई कहिले अवहेलना गर्दैन। परमेश्वरलाई माया गर्छु भन्ने मान्छेले कहिले पनि परमेश्वरको वचनलाई बेवास्ता गर्दैन है। परमेश्वरलाई माया गर्ने मान्छे परमेश्वरको वचनलाई माया गर्छ है। यसले यो वचनको लागि तिर्खाउने मानिसहरू मण्डली आज हामी बन्नुपर्नेछ वास्तवमा है। अन्त्यका दिनहरूमा वचनको तृष्णा घटेर जानेछ भन्छ। मानिसहरूको वचनको लागि तिर्खाउने छैनन्, तिर्खाउने छन् तर वचन पाउने छैनन्, तृप्त हुने छैनन्। यहाँ त तृष्णा नै हटिगएको छ है। समस्या चाहिँ त्यो हो, मण्डलीमा तृष्णा नै हटिगएको छ। परमेश्वरको वचनको लागि तिर्खाउने मानिसहरू, वचनको लागि भोकाउने मानिसहरू धन्यका हुन्, उनीहरू तृप्त हुनेछन्। यसैले आज तपाईँलाई उत्साह दिन चाहन्छु, ल परमेश्वरको वचनलाई माया गर्नुहोस्, परमेश्वरको वचनको लागि तिर्खाउनुहोस्, भोकाउनुहोस् है। यो ठुलो क्रिस्चियन जीवनको लागि अनि क्रिस्चियन जीवनको यात्रामा हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा हो परमेश्वरको वचन। हुन्छ, आज तपाईँको बिचमा कामनेस अफ हार्ट, हृदय शान्त स्थितिको हृदय या शान्तमय हृदयको विषयमा अलिकति केही बोल्न चाहन्छु। केही समय अगाडि म एउटा स्टेटमा थिएँ यसैपालि, अनि एउटा सिचुएसन आयो त्यहाँनिर। सिचुएसन यस्तो भयो, शनिबारको दिन थियो अनि हामी सबैजना अब बिजी नै थियो। शनिबारको एउटा प्रोग्राम, बिहान एउटा प्रोग्राम, शनिबार त्यसपछि दिउँसोको एउटा कार्यक्रम, अनि दिउँसोको कार्यक्रम सकेर एउटा अर्को घरेलु सङ्गति, घरेलु सङ्गतिपछि फेरि अर्को एउटा पारिवारिक मिटिङ। टाइड, थकान, अब होइन, थकानपूर्ण दिन थियो त्यो मेरो लागि। अनि दिनभरि दुईवटा सेवा सकेर घरमा गइयो, एउटा घरमा गयौँ। घरमा गइसकेपछि चाहिँ त्यहाँ अब गर्मी त्यत्तिकै, एसी छैन रहेछ, एसी बिग्रेको रहेछ, के भएर रहेछ थाहा छैन होइन। भिड त्यत्तिकै एउटा कोठामा हामी बस्यौँ लिभिङ रुममा, अनि भिडभाड छ, प्याक छ, एसी छैन, नानीहरू बच्चाहरू यताबाट उता कुदेछ, कोही उता कताबाट कता कुदेछ, एकदमै भिडभाड, माहौल चाहिँ तातिएको गरम माहौल थियो। अब माहौल गरम, वेदर मौसम पनि गरम होइन, त्यसपछि त मन पनि तातिन थाल्यो, आतिन थाल्यो। कहिले चाहिँ त्यहाँबाट निस्किएर एउटा शान्त ठाउँमा पुगेर शान्त बस्ने त्यो कुराको चाहना भयो। कतिखेर चाहिँ निस्केर शान्त ठाउँमा गएर बस्न पाऊँ भन्ने भयो। तर माहौल त त्यहीँ छ, सङ्गति अझै सुरु भएको छैन, सबैजना आत्तिरहेछ गर्मीले गर्दाखेरि। यस्तो गर्मी कि अब त्यो भित्र चाहिँ यति तातो भइरहेको थियो, त्यसमाथि बच्चाहरूको हल्ला, त्यसमाथि थाकेर आएको ज्यान। त्यो बेलामा के चाहिन्छ? आराम चाहिन्छ, शान्त माहौल चाहिन्छ। तर त्यो माहौल थिएन त्यहाँनिर। अब त्यो गरम माहौलमा चाहिँ त्यसपछि परमेश्वरले यो विचार हालिदिनु भयो, शान्त हो, काम डाउन। मलाई चाहिँ साँच्चै अनेस्टली भनेको, मलाई चाहिँ त्यहाँबाट फत्तै निस्केर कतै जङ्गलमा गएर बस्नु मन लागिरहेको थियो मलाई। अनेस्ट कुरा, मेरो त्यतिखेरको अनेस्ट, त्यतिखेरको मेरो स्थिति चाहिँ त्यस्तो थियो। तर अब सङ्गति त गर्नु छ, जस्तो सुकै भए पनि बच्चाहरू कुदे पनि यताउता गर्ने। त्यसपछि यो विचार आयो, जस्ट काम डाउन, मनलाई शान्त बना, it's all right, it's okay. ओ अनि त्यो it's okay, calm down, जब यो शान्तमय स्थितिमा मैले आफैलाई ल्याउने कोसिस गरेँ, त्यसपछि बिस्तारै माहौल ठिकै हुँदै गयो, पसिना पनि सुक्न थाल्यो, बगिरा पसिना पनि त्यति अप्ठ्यारो लाग्न थालेन। अब चाहिँ अलिक सबै परिस्थितिहरू, सबै मेरो रियाक्सन चाहिँ के भयो, अब अलिक भिन्न हुन थाल्यो, मेरो रेस्पोन्स जुन प्रतिक्रिया छ त्यो फरक हुन थाल्यो। अनि आज तपाईँहरूको बिचमा मैले बाँड्न चाहेको चाहिँ कतिपल्ट के हुन्छ भन्दा हामी हाम्रो हृदयको कोलाहल स्थिति या हाम्रो हृदयभित्रको जुन आँधीबेरी छ, हाम्रो हृदयको जुन अस्थिर र बेचैन एउटा परिस्थितिमा रहँदाखेरि त्यहाँबाट जब हामीले रेस्पोन्ड गर्छौँ नि, प्रतिक्रिया दिन्छौँ, त्यतिखेर माहौल बिग्रिन्छ, त्यतिखेर गलत प्रतिक्रिया दिइपठाउँछौँ हामी। त्यसले चाहिँ के गर्छ? हानि गर्छ, बिगार गर्छ। तर जब तपाईँ अनि म यो काम, यो रेस्टमा भएर तपाईँ अनि म यो विश्रामलाई थाहा गरेर जब त्यहाँबाट तपाईँ अनि म जिउन थाल्छौँ यहाँनिर जीवन, त्यहाँनिर त्यो स्थितिबाट उब्जिएका हाम्रा विचारहरू, त्यहाँबाट उब्जिएको हाम्रो स्वभावहरू, हाम्रा व्यवहारहरू आत्मिक हुन थाल्छ, बाइबलीय हुन थाल्छ, परिपक्व हुन थाल्छ। तर समस्या के हुन्छ, जब हामी अत्तालिएको स्थितिबाट, परिस्थितिबाट हामी रेस्पोन्ड दिन्छौँ, त्यसपछि यहाँनिर सबै कुरा असन्तुलित हुँदै जान्छ, भन्दै गरेको कुरा पनि बिग्रिन्छ पो त, त्यस्तो पो हुन्छ। सो कसरी तपाईँ अनि म ख्रिस्टलाई चिन्ने मानिसहरू हाम्रो हृदयलाई शान्तमय स्थितिमा राखिराख्नु कति महत्त्वपूर्ण छ भन्ने कुराको विषयमा आज हामी हेर्नेछौँ। अनि कसरी त्यो त्यसमाथि पनि यो संसार यस्तो समयमा हामी बाँच्दैछौँ जहाँनिर मानिस बेचैन छ वास्तव है। कसैलाई के, कसैलाई के चाहिएको छ, कसैलाई के प्रमाण गर्नु छ, कसैलाई मूल्य खोजेको छ, कसैले आफ्नो पहिचान बनाउन कुदिराखेको छ, कोही के हासिल गर्न कुदिराखेको छ, यो उपलब्धि त्यो उपलब्धि। मानिसहरू यस्तो अस्तव्यस्त छ। यो अस्तव्यस्त संसारमा हाम्रो हृदय पनि त्यत्तिकै बेचैन छ। हामीले शान्तिलाई गुमाएका छौँ, हाम्रो शान्त स्थितिलाई गुमाएका छौँ। त्यसमाथि पनि हामी धेरै पटक यस्तो परिस्थितिमा, यस्तो ठाउँमा हामी आइपुग्छौँ कहिलेकाहीँ, जहाँनिर हाम्रो हृदय भयभीत हुन्छ, जहाँनिर हाम्रो हृदय लोभिन्छ, जहाँनिर हाम्रो हृदय चाहिँ एकदमै बेचैन भएर त्यहाँबाट हाम्रो जीवन हाँकिन थाल्छ, त्यहाँबाट हामी डोर्याइन्छौँ, त्यहाँबाट हाम्रा कदमहरू त्यसले हाँकिराखेको हुन्छ, चलाइराखेको हुन्छ। अनि धेरै पटक चाहिँ बाइबलले भन्छ त्यस्तो कुरा चाहिँ प्रभु नचिन्ने अन्य जातिहरूले त्यो प्रकारले जिउँदछ भनेर परमेश्वरको वचनले भन्दछ। जुन प्रकारले आज ख्रिस्टलाई चिन्ने मानिसहरू बाँचिराखेका छौँ, जुन चाहिँ विडम्बनाको कुरा हो, दुःखको कुरो हो। त्यसैले आज तपाईँ अनि मैले अब यहाँनिर विश्राम, ख्रिस्ट येशूको विश्राम र शान्तिलाई तपाईँ अनि मैले महसुस गरेका छौँ कि छैनौँ, या कुन चाहिँ कुराले तपाईँ अनि मेरो हृदयलाई पक्रिएको छ, कुन चाहिँ कुराले तपाईँ अनि मेरो हृदयलाई ओगटेको छ, जहाँबाट हाम्रो सबै हावभाव, हाम्रो सबै कुराहरू त्यहाँबाट बगेको छ, हाम्रा विचारहरू त्यहाँबाट बगेका छन् है। त्यो चाहिँ यस कारणले हो किनकि हामीले परमेश्वरको विश्रामलाई महसुस गरेका छैनौँ। ख्रिस्टले त भन्नुभयो सबै मेहनत गर्ने र बोझले लदिएका म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। What is this rest? के हो यो विश्राम चाहिँ? यसोले भन्नुभयो संसारले दिए जस्तो शान्ति होइन, म तिमीहरूलाई मेरो आनन्द, मेरो शान्ति म तिमीहरूलाई दिनेछु। के हो यो शान्ति, यो पिस? महसुस गर्यो क्रिस्चियनले? ख्रिस्टलाई चिन्नेले महसुस गर्यो यो शान्ति, यो विश्राम? यदि तपाईँ अनि मैले ख्रिस्टलाई चिनेर पनि यो शान्ति र यो विश्राम महसुस गरेका छैनौँ भने तपाईँ अनि म जस्तो दयनीय कठाई भन्ने खालको मान्छेहरू कोही पनि छैन। बिचरा भनिने लायकको मात्रै हुन्छ। यदि ख्रिस्टलाई पाएर पनि we still struggle in a sense, in terms of अब हामीले यो शान्तिलाई महसुसै गर्न सक्दैनौँ, यो रेस्टलाई हाम्रो यहाँनिरको माहौलमा यो विश्रामलाई महसुसै गर्न सक्दैनौँ भने त दुःखको कुरो हो है। कसको लागि कुदिराखेका छौँ हामी? हेर्नुहोस् त, जब जब तपाईँ अनि मैले हामीलाई केन्द्रमा राखेर कुदिराख्छ, हामीले जीवनलाई हाँक्छौँ, बेचैन रेस्टलेस लाइफ बाँच्छौँ हामी। जब हाम्रो चाहनाहरू, हाम्रो सपनाहरू, हाम्रो रहरहरू पालेर हामीले त्यही पुरा गर्नलाई हामी कुदिबस्छौँ, तपाईँ अनि म बेचैन हुन्छ। तपाईँलाई लाग्छ मैले यो हासिल गरिसकेपछि, हामीले लाग्छ मैले यो हासिल गरिसकेपछि त मैले शान्ति या विश्राम मैले पाउँछु होला या एउटा खुसी आनन्द मैले महसुस गर्छु होला भन्ने हामीलाई लाग्छ। तर यो हृदयको जुन खाडल छ, यो गहिरो, यसको गहिराई तपाईँ अनि मैले बुझेका छैनौँ। यो त पुरिँदैन पो त जति गर्दा नि। हामी आफ्नो रहरहरू पुरा गर्नलाई कुद्ने हो भने त यो हृदय पुरिँदैन प्रियहरू। डरलाग्दो यसको यो गहिराई अति नै छ, कसैले पनि पुर्न नसक्ने गहिराई। कुनै पनि कुराले यहाँनिर संसारको भौतिक कुराहरूले यसलाई पुर्न सक्दैन, त्यति गहिरो छ हृदयभित्रको खाडल चाहिँ। यदि हाम्रै रहर अनि इच्छाहरू पुरा गरेर यो खाल्डोलाई पुर्ने कोसिस गर्दैछौँ भने त सम्भव छैन। अनि जब यो खाडल पुरिदियो, खाल्डो जबसम्म पुरिँदैन तपाईँ अनि म शान्ति र विश्रामलाई महसुस गर्न सक्दैनौँ। त्यही कुरा त गर्नुभयो येशूले। त्यसैले त तिमीलाई म विश्राम दिनेछु, किनकि you guys are restless. पतनले संसारमा यस्तो डरलाग्दो रेस्टलेसनेस ल्याएको छ, बेचैनी ल्याएको छ। हो, त्यही बेचैनीको स्थितिमा त उहाँले भन्नुभयो म तिमीलाई विश्राम दिनेछु, you will find rest in me. पायौँ हामीले त्यो रेस्ट? हजुर तपाईँलाई प्रश्न, मर्कुस 4:35-41 म तपाईँहरूको लागि पढिदिनेछु। त्यो दिन साँझ परे, सुन्नुहोस् मात्रै, चेलाहरूलाई भन्नुभयो उहाँले, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएर, मर्कुस 4:35-41, उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो। भन्नुहोस् त, हुरी बतास र छालहरू, भन्नुहोस् छालहरू डुङ्गामा बज्न लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो।
उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। भन्नुहोस् त, निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यी को हुन्? बतास र समुद्र पनि यिनको हुकुम मान्छन्। हामीले यहाँनिर एउटा घटनालाई पढेका छौँ, जहाँनिर एउटा यात्रामा चेलाहरूसँग येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँ पारिपट्टिको यात्रामा जाँदै हुनुहुन्छ। जाँदै गर्दा बाटोमा के हुन्छ? ठुलो हुरी बतास चल्छ। परिस्थितिहरू अघिसम्म शान्त थियो, सामान्य थियो। अब परिस्थितिहरू बिग्रिन थाल्यो। परिस्थितिहरू अलिकता यहाँनिर हावाहुरी चलेको कारणले गर्दाखेरि चेलाहरू भित्र अघिसम्म हाँस्दै थियो होला, गुरुसँग हिँडिराखेको, अब के हुन थाल्यो? बिस्तारै डराउन थाले, आत्तिन थाले, किनकि परिस्थिति अब अलि डरलाग्दो हुँदै गयो। बिस्तारै बिस्तारै परिस्थिति झनै बिग्रिँदै जान थाल्यो। अब यहाँसम्म लाग्न थाल्यो चेलाहरूलाई कि अब सकियो, हाम्रो वास्ता गर्नुहुन्न। उनीहरूलाई अब डर भयो, एकदमै भयभीत भए लेखिएको छ। अब त्यो परिस्थितिमा हामी येशूलाई हेरौँ। यहाँनिर येशू चाहिँ के गरिराख्नु भएको छ? के गरिराख्नु भएको छ? हाम्रो निद खोस्ने केही छ? निद खोसी के अरे, के के गीतहरू पनि छ नि त, मेरो निद खोसी के भन्ने छ होइन, मेरो निद खोसिएको छ, हाम्रो निन्द्रा खोसिएको छ, सुत्न नसक्ने दिनहरू, भिज्यो सिरानी होइन, आँसुले सिरानीहरू भिजाउँछौँ हामी, मुटु जलिरहेछ। ल अरू अरू भनिदिनुहोस् त, पक्कै सुन्नुहुन्छ गीत नसुन्ने त होइन होला। परिस्थिति जटिल, कठिन, डरलाग्दो परिस्थितिहरू यहाँनिर सृजना भयो। अब त्यो परिस्थितिमा येशू ख्रीष्ट चाहिँ के गरिराख्नु भएको छ? यो चाहिँ चाहिएको क्या, यो चाहिँ चाहिएको, यो लाइफ चाहिँ, यो चाहिएको, यो स्थिरता, यो कामनेस, यो शान्ति, यो विश्राम चाहिएको हो हामीहरूलाई। जहाँनिर येशू ख्रीष्ट चाहिँ के गरिराख्नु भएको छ? निदाइराख्नु छ। कस्तो मजाले त्यो पनि गएर बिउजाउनु परेको, चेलाहरूले गएर के गर्नु पर्यो? यो त येशू ख्रीष्टको मात्रै होइन कि यहाँनिर तपाईँले हामीले पत्रुसलाई पनि जेलखानमा देख्यौँ भने जेलखानमा के हुन्छ? पत्रुस के गरिराखेको हुन्छ? यस्तो मजाले निदाइरहेको छ, स्वर्गदूत आएर के गर्नुपर्छ? ओए उठ भन्नुपर्ने हुन्छ। कस्तो गहिरो निन्द्रामा परेको जेलमा, सतावटको बिचमा शत्रु पत्रुस के गरिरहेछ? शान्त भएर सुतिरहेको छ, निदाइरहेको छ। हाम्रो यहाँनिरको एउटा बिल तिर्न नसकेर, हामीले चाहेको कार किन्न नपाएर, हामीले चाहेको घर बनाउन चाहेको घर बनाउन नपाएर, घरमा बस्न नपाएर, त्यो साथीको घर देखेर जलेर हाम्रो निन्द्रा खराब भइरहेको छ। त्यो त हाम्रै रहरहरू हो नि त। मैले भने नि, जबसम्म हाम्रो रहरको बिचमा हामी आफूले हाम्रो रहरले हामीले हाँकेको हुन्छ, जबसम्म हाम्रो इच्छा र रहरले चाहनाले हामी हाँकिन्छौँ, बिर्सिदिनुहोस् शान्ति र विश्राम। Will be restless है। पौल र सिलास जेलखानमा छ, के गरिरहेछ? It's okay, let's praise. Calmness of heart. कस्तो शान्त स्थितिमा उनीहरू बस्न सकेको। त्यो परिस्थितिमा जानेर उनीहरूलाई सहज छैन, सजिलो छैन, पीडा छ, जोड छ, र पनि उनीहरू के गर्न सकिराखेको छ? शान्तिमा बस्न सकिराखेको छ। के हो त्यो? What is it? त्यही हो स्ट्रेन्थ चाहिँ क्रिस्चियनिटीको, त्यही हो प्रभु चिन्नुको सामर्थ्य चाहिँ, ख्रिस्टलाई पाउनुको शक्ति यही नै हो प्रियहरू, कि तपाईँ अनि मैले यस्तो शान्तिलाई, यस्तो विश्रामलाई तपाईँ अनि मैले थाहा गरेका छौँ जो चाहिँ हाम्रो परिस्थितिहरूभन्दा, यहाँनिरको समझहरूभन्दा बाहिर छ, माथिको छ। अनि त्यो विश्रामलाई महसुस गरेर जीवन जिउँदै गर्दाखेरि चाहिँ we would do right things. अनि यहाँनिर तपाईँ अनि म प्रभावकारी र फलदायी हुँदै जान्छ। तर त्यो शान्त स्थितिबाट तपाईँ अनि म जिउनु पर्ने हुन्छ। डुब्न लाग्यो गुरुजी, हामीलाई बचाउनुहोस्। अनि उहाँले भन्नुभयो, शान्त हो, रोकिजा। कसरी तपाईँ अनि मैले यो विश्रामलाई, हुन त ख्रीष्टलाई चिन्ने बित्तिकै तपाईँ अनि मैले विश्रामलाई त थाहा गऱ्यौँ। अब त्यो विश्राममा जिउने आदत चाहिँ तपाईँ अनि मैले विकास गरेका छौँ कि छैन? है, विकास गरेका छौँ कि छैन? यो शान्त स्थिति, शान्त आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई शान्त राख्ने कुरालाई चाहिँ मास्टर गरेका छौँ कि छैनौँ हामीले? यसलाई एभ्री डे हाम्रो जीवनको, दैनिक जीवनको यो यात्रामा हामीले अनुभव गरेका छौँ कि छैनौँ, उपभोग गरेका छौँ कि छैनौँ, अभ्यास गरेका छौँ कि छैनौँ? त्यो चाहिँ तपाईँ मेरो लागि प्रश्न। अब यो विश्राम कसैले भन्छ यो विश्राम चाहिँ अनन्त जीवन पुगिसकेपछि स्वर्गमा गएपछि मात्रै हाम्रो विश्राम, हामीले विश्राम पाउँछौँ अनन्तसम्मलाई, ल अनि त्यसपछि अनन्तको लागि हामी विश्राममा आनन्दमा बस्छौँ भनेर हामी पर्खिबसेका छौँ त्यो अनन्तको दिनको लागि। स्वर्गमा पुगेपछि मात्रै म त सधैँको लागि सुत्नेछु, सधैँको लागि आनन्द अनि मलाई आराम हुनेछ भनेर हामी पर्खिरहेछौँ होला धेरैजना। हाम्रो आराम चाहिँ पुरा हुन्छ त्यतिखेर। तर यो विश्राम र जुन यो आनन्द, यो आराम जुन छ ख्रीष्ट येशूमा, त्यो अहिले यहीँनिर हामीले थाहा गर्छौँ, यहीँनिर अहिले उपभोग गर्छौँ, अहिले अभ्यास गर्छौँ हामी, अहिले यहाँनिर त्यसलाई अनुभव गर्छौँ हामी उहाँमा पाएको विश्रामलाई, शान्तिलाई चाहिँ। तर गुमाएका छौँ स्याडली तपाईँ अनि मैले यो विश्रामलाई, यो शान्तिलाई। अनि यसमा हामीले विकास, यसलाई हामीले विकास गर्दै गएका छैनौँ, यसमा हामी बढ्दै गएका छैनौँ। बढ्नु जरुरी छ है, बढ्नु जरुरी छ। अनि त्यसको लागि के चाहिन्छ? दुईवटा कुरा तपाईँहरूको बिचमा बाँड्नेछु अनि हामी सक्नेछौँ। पहिलो कुरा, कसरी तपाईँ अनि मैले यो विश्रामलाई, ख्रीष्ट येशूमा पाएको आरामलाई कसरी कायम राख्ने, कसरी मेन्टेन गर्ने, सस्टेन, कसरी यसलाई जीवित राख्ने तपाईँ अनि मैले ख्रीष्ट येशूमा पाएको आराम अनि विश्रामलाई। परिस्थितिहरू त सधैँ एकनास हुँदैन, सधैँ तपाईँ अनि मैले चाहेको जस्तो त हुँदैन। दिनहरू, खराब दिनहरू पनि आउँछन्, खराब खबरहरू आउँछन्। तर त्यो स्थितिमा कसरी, आज अब रिसेन्टली मात्रै अब 2-4 दिन भयो नेपालमा हाम्रो फेसबुकमा भएको साथीहरू यति धेरैको अब डेथ न्युजहरू, उनीहरू मरेको न्युजहरू यति धेरै आयो कि अब सुन्दैखेरि पनि साह्रै अब हार्ट ब्रेकिङ होइन, पीडादायी छ। मेरो एकजना पास्टर साथी हुनुहुन्छ, नजिकको, एकदमै नजिकको, उहाँको दुईजना 17 वर्षको छोराहरू पानीमा डुबेर दुईजना जुम्ल्या छोराहरू भर्खर 2 दिन भयो, ट्विन्स 17 वर्षको छोराहरू दुईजना मात्र गुमाउँदा कस्तो भयो होला उहाँहरूलाई, त्यो परिवारलाई, होइन? सधैँ एकनास हुन्छ? हुँदैन। अब यो आँधीबेरीलाई कसरी थाम्ने, कसरी रोक्ने, कसरी चाहिँ म त सोच, कसरी चाहिँ अब कसरी बाँच्दै होला, अब यहाँनिर गाह्रो छ नि त, कसरी दुईजना छोरा गुमाउँदा कसरी बाँच्ने? अनि विचारहरू दिनुभएको थियो प्रभुले। मैले अस्ति त्यहाँ बसेर गीत पनि लेखेँ, शब्दहरू दिनुभएको छ है। जानेहरू त गइ गए, यहाँ बाँच्नेहरूमा सास फुकिदेऊ भनेर एउटा गीत लेखेको छु। यहाँ बाँच्ने मान्छेलाई पो गाह्रो छ नि त, किनकि त्यो पीडा त असह्य छ नि त। कसरी दुईजना 17 वर्षको छोराहरूलाई बिदाई गर्दाखेरि बाबुआमाको कस्तो हुन्छ होला, बाँच्न सक्छ? स्थित छँदै छैन नि, केही होप छ छैन नि। त्यो पीडा त कति कति चर्को, सहन नसक्ने त्यो पीडा भएर मानिसहरू जानुपर्छ। समटाइम्स we go through होइन यस्तो सिचुएसन्सहरू, डरलाग्दो परिस्थितिहरू, अशान्तिको परिस्थितिहरू, पारिवारिक अशान्तिहरू, पारिवारिक सम्बन्धमा हामीले अनुभव गरेका तितोपनाहरू, तितो अनुभवहरू, गाह्रो हार्ट ब्रेकिङ एक्सपिरियन्सेसहरू, यो भएर त जानै पर्ने हुन्छ। हामीलाई विचलित पार्ने, भयभीत पार्ने परिस्थितिहरू आउँछ जीवनमा, कसैले पनि यी परिस्थितिहरूलाई छल्न सक्दैन। आउँछ नि दिनहरू, यी परिस्थितिहरू आउँछ। अब यही परिस्थितिहरूमा तपाईँ अनि मैले परमेश्वरलाई चिनेका छौँ भन्ने कुराको प्रमाण दिनुपर्ने हुन्छ। यी परिस्थितिहरूमै हाम्रो विश्वास जाँचिन्छ। यी परिस्थितिहरूमै हाम्रो परमेश्वरलाई हामीले चिनेका छौँ कि छैनौँ। त्यसैले तिमीले विश्वास छैन यसैले सोध्नुहुन्छ। हाम्रो विश्वासहरू जाँचिन्छ। यी परिस्थितिहरूमा तपाईँ अनि मैले प्रभुलाई कति चिनेका छौँ भन्ने कुराको मापन हुन्छ है। अनि यी परिस्थितिहरू आउँदाखेरि कसरी हामी ह्यान्डल गर्छौँ? मैले अघि भने नि त्यो बच्चाहरू त्यहाँनिर बच्चाहरूले भेटिरहेको थियो, आमा बुवा पनि एकदमै फ्रस्ट्रेटेड भएर रेजिङ किड्स क्या, अब बच्चाहरू रेज गर्नु सजिलो त छैन, तर हामी एउटा फ्रस्ट्रेसन लेभलमा फ्रस्ट्रेटेड भएर हामीले रियाक्ट गर्दा के हुन्छ, बच्चाले भेट्छ। हामी काम भएर जति शान्त भएर हामी बच्चालाई ट्रिट गर्छौँ या रेस्पोन्ड गर्छौँ, प्रतिक्रिया दिन्छौँ, त्यति नै हेल्दी इन्भाइरोमेन्टमा ऊ या त्यति नै हेल्दी विचार उसले विकास गर्दै जान्छ। तर तपाईँ फ्रस्ट्रेटेड भएर, थाकेर, हत्तु भएर प्रतिक्रिया हामीले रेस्पोन्ड गऱ्यो भने के हुन्छ? सिचुएसन्सहरू सेम नहुन सक्छ, सेम नहुन सक्छ। सो what we do, किन कसरी यो विश्रामलाई कायम राख्ने? पहिलो कुरो तपाईँ अनि मैले परमेश्वरलाई चिनेको हुनुपर्ने हुन्छ। भजन सङ्ग्रह 46, 46, Psalm 46, शान्त हो र म परमेश्वर हुँ भनी जान। Be still and know that I am God. Be still and know that I am God. इजरायलीहरूलाई मोसाले, परमेश्वरले मोसाद्वारा जब मिश्र देशबाट निकालेर लिएर आउनुभयो, अलि अगाडि जाने बित्तिकै के भयो? फेरि मिश्रीहरूले यिनीहरूलाई खेद्न थालिहाले। परिस्थिति गाह्रो थियो, अगाडि लाल समुद्र छ, अब यहाँनिर उम्कने ठाउँ छैन, there is no escape. अनि इजरायलीहरू गनगन गर्न थाले, उनीहरूको अविश्वासबाट उनीहरूले रेस्पोन्ड गर्न थाले, उनीहरूको भयभीत हृदय परिस्थितिबाट उनीहरूले रेस्पोन्ड गर्न थाले। ओहो, अब हामी यहाँ मर्ने भयौँ, यही हुन्छ हाम्रो रेस्पोन्स चाहिँ। भयभीत परिस्थिति, डरको परिस्थितिहरूबाट हामीले दिने प्रतिक्रिया यही हुन्छ, ल हामी मर्न लाग्यौँ, अब हामीलाई यही यो उजाड स्थानमा मार्नलाई लिएर आउनुभयो, अब बाटो छैन, कता भागेर जानु हामी? अतालिन थाले, मोसालाई कराउन थाले, गाली गर्न थाले। उनीहरूको रेस्पोन्स आउट अफ फियर। परमेश्वरले मोसालाई भन्छ, बी स्टिल, शान्त हो, शान्त हो, शान्त हो, शान्त हो। यहाँनिर येशूले पनि के भन्नुभयो? शान्त हो। यो हावाहुरी, यो आँधीबेरी, यो डर, यसले जीवनलाई विनाशतिर डोर्याउँछ प्रिय। त्यसैले परमेश्वरले जहिले शान्त हो, बी स्टिल, बी स्टिल। किन आत्तिएको, किन अत्तालिएको, किन भयभीत, किन डराएको? नडराऊ, तर शान्त बस, शान्त बसेर हेर तिमीहरूको बिचमा मैले ल्याउने छुटकारालाई। शान्त बसेर जान, म परमेश्वर हो जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर लिएर आएको छु। जुन त्यही परमेश्वर हो जसले तिमीहरूलाई प्रतिज्ञाको देशमा लैजाने प्रतिज्ञा गरेको छ। सो बी स्टिल, शान्त हो। हामीले सिकेका छैनौँ यो कुरालाई, शान्त हुन सिकेका छैनौँ, किनकि परमेश्वरको ज्ञानबाट हामी टाढा छौँ। तपाईँ अनि मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ भन्ने कुराको समझ हामीले बिर्सी पठाएका छौँ। God is nowhere in our minds. हाम्रो थट्सहरूमा, हाम्रो विचारहरूमा परमेश्वर कतै पनि छैन। यो विश्वास के हो भन्ने कुराको गहनता, यसको गम्भीरता, यसको महानता, यसको सुन्दरतालाई तपाईँ अनि मैले बुझेकै छैनौँ। ख्रीष्ट येशूलाई चिन्नु, परमेश्वरलाई पाउनु, यो पाउने कुरा के हो भन्ने कुराको महानता तपाईँ अनि मैले बुझेकै छैन। अनि परमेश्वर को हुनुहुन्छ भन्ने कुराको ज्ञान त परै छ हामीबाट।
अनि जब परमेश्वर टाढा, हाम्रो ज्ञान, हाम्रो समाजबाट टाढा जब परमेश्वरलाई राख्छौँ, हाम्रो ज्ञानबाट टाढा परमेश्वरलाई, हाम्रो विचारहरूबाट परमेश्वरलाई टाढा बनाउँछौँ, यहाँनिर तपाईँ अनि मैले जिउने जीवन चाहिँ अस्थिर र असन्तुलित हुन्छ। परमेश्वरको ज्ञानलाई हाम्रो विचारहरूबाट टाढा राख्दा तपाईँ अनि म यहाँ शान्त बस्न सक्दैनौँ। तर परमेश्वरले शान्त हो र जान, म परमेश्वर हो। विचार गर्नुहुन्छ, रुनुहुन्छ कहिलेकाहीँ एक्लै बस्दाखेरि, ओ प्रभु तपाईँ कति महान, कति सुन्दर हुनुहुन्छ, तपाईँ कति शक्तिशाली भएर तपाईँ ढुक्क बस्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो महसुस भएको छ तपाईँ? You are a good God. प्रभु तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। हामी किचनमा काम गर्दै गर्दाखेरि कति भलो भनेर मक्ख हाँसेको छौँ हामी। तपाईँ कति सुन्दर, कति असल परमेश्वर, तपाईँको गुणहरू, तपाईँका चरित्रहरू कति असल, तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ भनेर हामीले धुन निकालेका छौँ। We don't think of whom we have believed. हामीले कसलाई विश्वास गरेका छौँ भन्ने कुराको त्यो यो विश्वासको जुन यसको गम्भीरता, यसको सुन्दरता जुन छ नि, यसको मिठास, यसलाई हामीले चाखेकै छैनौँ र हामी त्यसो गर्छौँ। तर जुन जुन समयमा जब जब तपाईँ अनि मैले परमेश्वर को हुनुहुन्छ अनि उहाँको चरित्र, उहाँका गुणहरूमा जसै तपाईँ अनि म विचार गर्न थाल्छौँ, तपाईँ अनि म भित्र यो शान्तिलाई, यो विश्रामलाई थाहा गर्छ। He is a good God. अब त्यो हाम्रो साथी पास्टर दाइले उहाँको छोरा गुमाउनु भयो, but God is still good. छोरा त अब छोरालाई बचाउन सक्नु भएन, कि परमेश्वर असल हुनुहुन्न, कि परमेश्वर भलो हुनुहुन्न? होइन, He is still good. त्यो उहाँको चरित्र हो, उहाँको स्वभाव हो। हाम्रो यहाँनिर परिस्थितिहरू जस्तोसुकै परिस्थितिको बिचमा हामी भए तापनि परमेश्वरको चरित्र स्थिर रहन्छ सदाको लागि। अनि त्यो चाहिँ के हो? त्यही नै हो हाम्रो स्ट्रेन्थ, कि परमेश्वर सदाको लागि एक समान हुनुहुन्छ। उहाँ चाहिँ परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ, उहाँ भलो परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ हाम्रा परिस्थितिहरूलाई बदल्न। तर उहाँले बदल्नु भएन भने पनि it's worth praising him. उहाँलाई प्रशंसा दिनु सुहाउँछ। त्यही भएर अचम्म लाग्छ। एकजना साथीले मलाई भन्यो, मलाई मनपर्छ क्रिस्चियनिटी, तर एउटै कुरा मन पर्दैन। के चाहिँ हो भने मान्छे मर्दा त उनीहरू रुँदैन, हाँसेको हाँसी गर्छ भनेर भन्दै थियो। हाँसेको हाँसी त गर्दैनौँ हामी, मान्छे मर्दा पनि उनीहरू हामी गीत गाउँछौँ नि त, होइन? फ्युनरलमा हामी गीत गाउँछौँ, त्यो पनि कहिलेकाहीँ धन्यवादको गीत पनि गाइदिन्छ। सुहाउँछ परमेश्वरलाई। हाम्रो कठिन परिस्थितिमा, हाम्रो एकदमै वियोगको समयमा पनि प्रभु तपाईँ असल हुनुहुन्छ भन्न सुहाउँछ, because he is good. त्यो ज्ञान, त्यो समझ हुनु। मेरो परिस्थितिहरू तितो छ, मेरो परिस्थितिहरू ठिक छैन, तर जब म उहाँलाई हेर्छु, जो ओन्ली थिङ, एउटै कुरा तपाईँ अनि मैले सुन्दर भेटाउन सक्छु, त्यो चाहिँ परमेश्वर। मेरो यहाँनिर भत्किएको बिग्रिएको परिस्थितिमा एउटै सुन्दर कुरा मैले भेटाउन सक्छु, यदि मैले परमेश्वरलाई बुझेको छु, चिनेको छु, त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। I can C त्यो गुडनेसलाई, त्यो ब्युटीलाई, त्यो ग्लोरीलाई मेरो यहाँनिरको तितो, यो मेरो यहाँनिरको अँध्यारो कोठामा मैले हेर्दाखेरि त्यो ज्योतिलाई देख्दाखेरि, oh, I can see the light. So शान्त हो र जान, म परमेश्वर हो। उहाँले मलाई माया गर्नुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। God is love. मैले यदि उहाँको विषयमा जानेको छु भने त उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि मैले यहाँ प्रेममा धोका पाएकाहरू यहाँनिर रोइराख्नु पर्दैन। प्रेमको लागि विश्वासीहरू प्रेमको लागि भोकाएको र तिर्खाएको छटपटाएको देख्दा चाहिँ अचम्म लाग्छ। हुन त त्यो अब स्वाभाविक हो, सबैलाई प्रेम चाहिन्छ, तर छटपटाएर मर्नै चाहिँ पर्दैन है हामी। यदि तपाईँले मैले बुझेका छु, God is love. पाउलले के भन्छ? ओ हामी दिनभरि कष्टित हुन्छ, सतावट भएर जान्छौँ, तलवार हामीलाई खेदेको छ, हामी भोक अभाव भएर जान्छौँ, अनि त्यहाँनिर के गर्छ उसले भन्छ, तर कसले मलाई परमेश्वरको प्रेमबाट अलग। त्यो प्रेम उसले त्यहाँनिर त्यो परिस्थितिमा सतावटको बिचमा, ओ प्रभु तपाईँले मलाई माया गर्नुहुन्छ, पुग्यो, शान्त। कसरी परमेश्वरको ज्ञानले तपाईँ अनि मेरा परिस्थितिहरूमा हाम्रो हृदयलाई विश्राममा र शान्तिमा राख्न सक्छ। Because who God is. यहाँनिर के भइरहेछ त्यो होइन। कसरी चाहिँ अय्यूबले त्यो परिस्थितिमा ओ प्रभु तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, तपाईँको नाउँ धन्यको होस्, कसरी भन्न सक्यो? कसरी स्टेफनसले ढुङ्गा उसको शरीरमा ढुङ्गा बजिँदै गर्दा कसरी उसले सिंहासनमा परमेश्वरलाई देखेर उसले यी मानिसहरू जसले उसलाई ढुङ्गा हानिराखेका छन् उसलाई के भन्न सक्यो? यिनीहरूलाई क्षमा दिनु। कस्तो त्यो ढुङ्गा मर्ने अन्तिम स्थितिमा अन्तिम सास फेर्दैछ र पनि उसको हृदय कति विश्राममा कति शान्त बस्न सकेको। वाइ? किनकि उसले के देख्यो? परमेश्वरको प्रकाशलाई पायो। Have we seen, do we know whom we believe? कसलाई पाएका छ थाहा छ तपाईँ मैले? पावलले भन्छ, ए यी सबै कुराहरू म व्यर्थको ठान्दछु, यो कुराहरू त केही पनि होइन मेरो लागि, ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्ने कुराको तुलना म केसँग गरौँ? एउटै कुरामा तपाईँ अनि म शान्ति र तपाईँ अनि मैले घमण्ड गर्न सक्छु, त्यो यो हो कि तपाईँ अनि मैले ख्रीष्टलाई पाएका छौँ। येशूलाई पाउनु कति ठुलो कुरो हो, बुझेका छौँ हामीले? So know your God. तपाईँ अनि म के हुन्छ? शान्तिमा बस्छ। God is sovereign. उहाँ सार्वभौमिक हुनुहुन्छ, सबै कुरा उहाँले देख्नुभएको छ, सबै कुरा उहाँले आफ्नो नियन्त्रणमा लिनुभएको छ, सबै कुरा आफ्नो योजनामा उहाँले गर्नुभएको छ। जसै हामी उहाँको यो सार्वभौमिकतालाई बुझ्दछौँ, हामी आफैले आफैलाई सरेन्डर गर्छौँ अनि हामी रेस्टमा, शान्तिमा बस्दछौँ। सो परमेश्वरलाई चिन्नु, उहाँको ज्ञान जसै हामी प्राप्त गर्दै जान्छौँ, ज्ञानमा जसै बढ्दै जान्छौँ, तपाईँ अनि म यो शान्ति र विश्रामलाई थाहा गर्दै जान्छ। इन एभ्री सिचुएसन, हरेक परिस्थितिमा। दोस्रो कुरो ट्रस्ट, परमेश्वरमाथिको भरोसाले तपाईँ अनि मलाई यो शान्त, हाम्रो हृदयलाई शान्तिमा राख्न सक्छ। Trust in God. There are situations, यो आँधीबेरीलाई शान्त पार्ने चेलाहरूसँग सामर्थ्य थिएन। त्यो परिस्थितिमा शान्त माहौल सिर्जना गर्ने सामर्थ्य, शक्ति, ज्ञान, समझ यी चेलाहरूसँग थिएन, तर ख्रीष्टसँग थियो। त्यसैले धेरैपल्ट के हुन्छ, हामी आफ्नै ज्ञान, बुद्धि, बल, ताकत सबै लाउँछौँ, we try our best होइन to take care of things. हामी आफैमा भर पर्छ क्या, अब यस्तो भइसक्यो कि अब कोही चाहिँदैन हामीलाई, we can do it. अब यो परमेश्वरमा भरोसा राखेर जिउने त प्राचीन फेसन भइसक्यो, it's an old fashion. ए हाम्रो बुवाहरूले पो बाँच्नुभयो त हौ, चुलो नजल्दा होइन, खाना नपाउँदा प्रभुले जुटाउनुहुन्छ है भनेर त्यो विश्वासमा, त्यो भरोसामा बाँच्ने त हाम्रो पिता पुर्खा मात्रै हो, अबको दिनहरूमा त छैन त्यस्तो। We have forgotten, हामीले बिर्सेका छौँ कि यो सारा सम्पूर्ण जीवन उहाँमा भर परेर जिउनलाई बोलाइएको छ। जब उहाँमा भरोसा राखेर हामी जिउँछौँ अनि मात्रै यहाँनिर यो मनको स्थिति चाहिँ शान्त हुन सक्छ। गरौँ, कोसिस गरौँ, हामीले सुल्झाउन सक्ने कुराहरूको लागि कोसिस गरौँ, तर there are things जो तपाईँ अनि मैले कहिले पनि समाधान निकाल्न चाहिँ सक्दैनौँ। It needs to be God. परमेश्वर स्वयंले मात्रै तपाईँ अनि मलाई ती परिस्थितिहरूबाट निकाल्न सक्नुहुन्छ। त्यसको लागि उहाँमा भर पर्नु कति महत्त्वपूर्ण छ। अनि उहाँमा भरोसा राख्ने मानिस चाहिँ के हुनेछ? कहिले पनि अतालिने छैन, कहिले पनि निराश हुने छैन।
निराशामा पनि उसले आशा बोकेको हुन्छ है। हे मेरो प्राण, परमेश्वरमा विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। उहाँमा भर परेको कारण, उहाँमा भरोसा राखेको कारण यो प्राणले विश्राम पाउँछ। म ढुक्क छु, म निर्धक्क छु। भजन सङ्ग्रहमा यसरी भन्छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, वाह, किनकि परमप्रभु मैले भरोसा राखेको छु। म के गर्नेछु रे? शान्तिमा निदाउनेछु, म पल्टिनेछु। कुनै कुराले मेरो निन्द्रालाई खोस्न सक्नु छैन, किनकि मैले परमप्रभुमा भरोसा गरेको छु। यशैया 26:3 जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। A perfect peace, सिद्ध शान्ति चाहिँ उहाँमाथि भरोसा राख्दा तपाईँ अनि मैले थाहा गर्छ। अलिकति बुझ्नु पनि यो भरोसाको कुरा नि म सकिहाल्छु। एउटा त हामी भरोसा गर्छौँ फर्स्ट कि God is able to change the situation. परमेश्वर सक्षम हुनुहुन्छ हाम्रो परिस्थितिहरू बदल्नको लागि, हामीलाई यो परिस्थितिबाट निकाल्नको लागि उहाँ सक्षम हुनुहुन्छ। हुन त जुन परिस्थितिबाट मानिस आफै उम्कन सक्ने थिएन, उहाँले त्यो गरिसक्नु भएको छ आफ्नो पुत्रद्वारा। जुन पापमा मानिस मरेको थियो त्यहाँबाट उम्कन त अब मानिसको लागि असम्भव थियो, तर परमेश्वरले त्यो कुरा चाहिँ आफ्नो पुत्रमा पुरा गर्नुभएको छ। अनि ख्रिस्ट येशूद्वारा तपाईँ अनि मैले अब उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ। जुन कुरा तपाईँ अनि मैले गर्नै नसक्ने कुरा थियो र कुनै पनि कुराले हाम्रो हर प्रयास असफल थियो, हामीले गर्नै नसक्ने कुरा उहाँले हाम्रो लागि गरिदिनु भएको छ। It's done, त्यो चाहिँ भइसक्यो। जुन कुराको लागि हामी उहाँमा अब ढुक्क छौँ, निर्धक्क छौँ, हामी अब हामी अनन्तको लागि सुरक्षित छौँ। प्रभुले हामीलाई बचाउनु भयो उहाँमा विश्वास राखेको कारण अब हामी अनन्तको लागि सुरक्षित छौँ। त्यो काम उहाँले गर्नु, हाम्रो प्राणलाई उहाँले बचाउनु भएको छ, हाम्रो आत्मालाई उहाँले जीवित पार्नु भएको छ। त्यो चाहिँ हामीले गरेको काम होइन, तर उहाँको प्रेम र उहाँको अनुग्रहद्वारा उहाँले यो कुरा हामीलाई अनुभव गर्न दिनुभयो। यो उहाँले कमाउनु भयो, सोल्ली परमेश्वरले मात्रै गर्न सक्नुहुन्थ्यो, उहाँले गरिसक्नुभयो त्यो कुरा, जुन कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। मृत्युमाथि विजय हामीलाई दिइसक्नुभयो, जुन ख्रिस्टले मात्रै हामीलाई दिन सक्नुहुन्छ। सबभन्दा डरलाग्दो कुरालाई त हामीले जितिसकेका छौँ ख्रिस्टद्वारा, ख्रिस्टमा। तर पनि यहाँनिरको अरू परिस्थितिहरू, यहाँनिर आउने दुःख कष्टहरू, यहाँनिर आउने रोगहरू, व्यथाहरू, यहाँनिर आउने सङ्घर्षहरू, अब यो माथि पनि उहाँले हामीलाई विजय दिन सक्नुहुन्छ। यो त पहिलो भरोसा हो हाम्रो। त्यसैले शद्रक मेशक अबेदनगोलाई नबूकदनेसर राजाले आगोको भट्टीमा हाल्ने कुरा गर्दै गर्दाखेरि उनीहरू त्यो मूर्तिको अगाडि हामी दण्डवत गर्दैनौँ भनेर भन्दाखेरि उनीहरूले त्यसको फलस्वरूप भोग्नुपर्ने जुन आगोको भट्टी थियो त्यो भट्टीभित्र उनीहरूलाई हाल्दै गर्दाखेरि उनीहरूले प्रभुले बचाउन सक्नुहुन्छ। पहिलो भरोसा के हो? He is able, परमेश्वर सक्षम हुनुहुन्छ। उहाँले यिनीहरूले मलाई हामीलाई आगोको भट्टीमा हाले तापनि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ, ढुक्कै हो उनीहरू। यो पहिलो भरोसा हो, किनकि उहाँ सक्षम हुनुहुन्छ। त दोस्रो भरोसा, यदि उहाँले गर्नु भएन भने पनि, यदि उहाँले हामीलाई यो आगोको भट्टीमा मर्नै दिनुभयो भने पनि ठिकै छ, यो मूर्तिको अगाडि चाहिँ हामी दण्डवत गर्ने छैन। अब दोस्रो भरोसा भन्ने बित्तिकै यो हो, तपाईँ नि मेरो परिस्थिति उहाँले बदलिदिनुहुन्छ। यस, परमेश्वरको इच्छा भए तपाईँ अनि मलाई हाम्रो परिस्थितिबाट उहाँले उम्काउनु भएको होस्, तर उहाँले गर्नु भएन भने पनि अब भरोसा चाहिँ यो हो कि म उहाँको सार्वभौमिक इच्छा मुनि आफैले आफैलाई समर्पण गर्छु। That's trust. त्यो पनि भरोसा हो कि उहाँले मेरो परिस्थितिहरू बदल्नु भएन भने पनि उहाँको जे इच्छा छ म त्यो इच्छा मुनि आफैलाई अर्पण गर्छु, म समर्पण गर्छु। I surrender all. That's trust. यो झन् मिठो ट्रस्ट हो, यो अर्को तहको ट्रस्ट हो, अर्को तहको भरोसा। यहाँनिर त ए प्रभुले तिमीलाई निको पार्नुहोस्, निको पार्नुहोस् प्रभु, निको पार्नु, म भरोसा गर्छु, विश्वास पनि गर्छु प्रभुले निको पार्नु भयो भने त्यसपछि ए होइन रहेछ, तिमी त यस्तै हो रहेछ।
चङ्गाइ पाउँदासम्म पायो भने चाहिँ विश्वास भरोसा ठिक भयो, चङ्गाइ भएन भने चाहिँ भरोसा ठिक भएन, प्रभु ठिक भएन, होइन। यो अर्को तहको भरोसा हो, जुन भरोसामा चाहिँ तपाईँ अनि मैले परमेश्वरलाई यो तहमा चिनेका छौँ कि उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, मेरो लागि उत्तम उहाँले सोच्नु भएको छ। उहाँले मलाई हिर्काउनु भयो भने पनि अयुबले भन्छ, I will still praise him. उहाँले मलाई काट्नु भयो, इभन if he slay लेखेको छ, उहाँले मलाई काट्नु भए पनि म उहाँमा भरोसा राख्नेछु। That's trust. यो भरोसा हो। अनि यो तहमा आउनुपर्नेछ आज विश्वासी। हाम्रो सजिलो सहज होइन। अब हामी यो तहमा प्रभुलाई बुझौँ कि प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। ख्रिस्टले के भन्नुभयो? ख्रिस्टले मृत्यु, यो कचौरा हुन सक्छ भने पिता मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। यो तितो अनुभव भएर म जानुपर्ने हो भने पनि ठिक छ प्रभु, मलाई यो तितो अनुभव भएर लैजान, मलाई जान दिनुहोस्। I will still trust in you. तपाईँले मलाई चङ्गाइ दिनु भएन भने पनि ठिक छ, अविश्वास होइन त्यो। मलाई चङ्गाइ दिनु भएन भने पनि I will still trust in you, किनकि मलाई थाहा छ तपाईँ मसँग हुनुहुन्छ, तपाईँ भरोसा गर्न, तपाईँमाथि भरोसा राख्न सुहाउँछ। मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि I will still trust you, अनि म तपाईँको इच्छा मुनि आफैले आफैलाई समर्पण गर्दछु। यो भरोसा यसरी भर परेर प्रभुमा आफ्नो सारा जीवन सम्पूर्ण उहाँमा समर्पण गरेर म अशुभ समाचार, भजन सङ्ग्रह, मैले अशुभ समाचार मैले सुने भने पनि म आत्तिने छैन, किनकि मैले उहाँमा भरोसा राखेको छु। यदि त्यो अशुभ समाचार परमेश्वरले मेरो लागि राख्नुभएको हो भने I will gladly, म खुसी खुसी आफैलाई उहाँको त्यो योजनामा म आफैलाई के ल्याउनेछु, अधीनतामा ल्याउनेछु, आफूलाई त्यो उहाँको योजना मुनिमा आफैले आफैलाई समर्पण गर्नेछु। तर म आत्तिने छैन, किनकि मैले उहाँमा भरोसा राखेको छु। So know your God, चिन्नुहोस् परमेश्वरलाई, उहाँको ज्ञानमा धनी हुन बोलाइएका छौँ प्रियहरू। को हो तिम्रो परमेश्वर भनेर सोधिहाल्यो भने भन्न सक्छौ? उहाँको ज्ञानले तपाईँ अनि म भरिएका छौँ, अनि त्यो ज्ञानले भरिएर हाम्रो जीवन हाँकिएको छ। या आयो एभ्री स्याटरडे या सन्डे आयो, चर्च गयो, घरेलु सङ्गति गयो, डन सक्यो, खाउँ ल, ए रमाइलो, ए कुराकानी गऱ्यो, that's all, सकियो। उहाँको ज्ञानमा हामी वृद्धि भएका छौँ कि छैन? उहाँलाई अझै गहिरिएर हामीले चिन्न सकेका छौँ कि छैन? उहाँको ज्ञानमा बढ्दै जानु छ प्रियहरू हामीहरू। So start studying, reading यो बाइबल, वचन पढ्न थाल्नुहोस्, प्रार्थनामा प्रभुलाई खोज्न थालौँ हामीहरू। उहाँको ज्ञानमा धनी हुनु छ हामीलाई, किनकि आउने दिनहरू अझै खराब छ, आउने दिनहरू अझै डरलाग्दो दिनहरूमा हामी बाँच्दैछौँ, जिउँदैछौँ, अझै सामना गर्नुपर्नेछ। तपाईँ अनि मैले उहाँको ज्ञानलाई बोकेर हिँड्ने होइन भने त तपाईँ अनि म यो संसारमा बाँच्न गाह्रो हुन्छ हामीलाई। हाम्रा मनहरू विचलित हुन्छन्, हाम्रो रेस्पोन्सहरू हामी विचलित हृदयबाट हामी यहाँनिर बाँच्छौँ, हामी यहाँनिर कामहरू गर्छौँ, हाम्रा कदमहरू हामी चाल्छौँ। त्यस कारण तपाईँ अनि मलाई उहाँको ज्ञानमा हामी धनी छौँ भने त तपाईँ अनि म हरेक परिस्थितिमा हिँड्दै गर्दा हाम्रो हृदय चाहिँ शान्तमय स्थितिमा रहनेछ। त्यहाँबाट हामी हाँकिनेछौँ अनि हामी प्रभावकारी हुनेछौँ। अनि दिनहरूमा तपाईँ अनि मैले प्रभुको इच्छा मुनि आफैलाई ल्याउन सिक्ने हो भने मात्रै यी कठिन परिस्थितिहरू, कठिन दिनहरू सामना गर्न सक्नेछौँ। आउनुहोस् हामी प्रार्थना।